हाई दर्शक नमस्ते गाइस, फेरि पनि स्वागत छ। आज भने म फर्बनियाको यात्रामा छु। बाटो मिस्टेक भयो जस्तो छ, ठिकै छ, केही छैन। परबाट घुम्नुपर्ने भयो फेरि, यस्तै हुन्छ गाइस है। आजको यात्रा बाटो मिस्टेक भयो है, केही छैन, यहाँबाट छिर्छु म। फेरि मैले युटर्न लिनुपर्ने भयो। के गर्ने, यस्तै छ, कहिलेकाहीँ मिस्टेक हुन्छ बाटो है। अब मैले युटर्न लिएर चाहिँ मैले बाटो क्रस गर्नुपर्ने भयो, न त म अघि नै फर्बनियाको भित्र प्रवेश गरिसक्ने मान्छे हो होइन। अलिकति मिस्टेकले गर्दाखेरि धेरै लामो युटर्न लिनुपर्ने हो। सो गाइस केही छैन है, अब म जसरी भए पनि हजुरहरूलाई भिडियो गर्नेछु है, देखाउने छु। र अहिले भने म यसरी रियाम लिएर गएर चाहिँ परबाट मैले युटर्न लिनुपर्नेछ, किनभने सायद अब यहाँ युटर्न छैन रहेछ है। परबाट युटर्न लिएर आएर चाहिँ हजुरहरूलाई मैले भित्रको भिडियो देखाउने छु। हस् त यस्तै छ, के गर्ने त्यही फेरि युटर्न लिनुपर्ने भयो, मिस्टेक भयो फेरि पनि बाटो। म जाँदैछु है, अलिकति अघि त्यहाँ मोबाइल यो राख्ने स्ट्यान्ड नभएपछि मैले गाडीमा अगाडि उसमा राखेको, त्यहाँ पनि हल्लेर फेरि फत्तै झरिगयो। के गर्ने, मोबाइल स्ट्यान्ड यसमा छैन यो गाडीमा। मेरो गाडी फेरि प्रब्लम भएर चाहिँ म अर्को गाडीमा चाहिँ एकछिन फार्बनियाको सम्मको यात्रा थियो र काम थियो र एकछिन आएको, तर केही छैन, दुःख सुख यहीँबाट भए पनि बनाउने भन्ने मेरो प्लान भएर चाहिँ मैले बनाएँ। यत्रो युटर्न लिनुपर्ने भयो है, एकचोटि बाटो मिस्टेक हुने बित्तिकै 4-5 किलोमिटरको डिस्टेन्सबाट युटर्न लिनुपर्ने हुन्छ कि। अघि म त्यहाँ पुगिसक्ने, मेरो काम कतै भइसक्ने, एक मिस्टेकले गर्दाखेरि यत्रो लामो युटर्न लिनुपर्ने भयो। केही छैन, र म जाँदैछु अहिले। युटर्न लिनु पऱ्यो भने केही छैन, लियो होइन, गयो। र मोबाइलको स्ट्यान्ड नभएपछि यसरी अगाडि राखेको छु, र पनि मोबाइल अहिले चाहिँ ठिकै छ, छैन। र म यसरी जाँदैछु। परबाट नै मैले यहाँबाट गएको पनि हुनसक्थ्यो, तर यहाँबाट लङ डिस्टेन्स पर्छ कि परै युटर्न लिनै पर्छ। त्यही भएर चाहिँ मैले होस् परैबाट जाउँ भनेर चाहिँ फेरि मैले परै जाने निर्णय गरेँ। यस्तै छ है, अब के गर्ने, सबै चिजहरूलाई दिमाग लिन सकिँदैन, मिस्टेक भइहाल्छ होइन। बाटोहरू भन्ने कुरो, बाटो भनेको चिज मिस्टेक भइहाल्छ, र पनि केही छैन, अलिकति मिस्टेक हुँदैन, जानिन्छ यो बाटो पनि त्यो बाटो पुग्ने रहेछ भन्ने कुराहरू फेरि अर्को बाटो जानिन्छ होइन, अर्को बाटोको वे बुझिन्छ, त्यो बाटोको वे आफूले राम्रोसँग निहाल्ने मौका पाइन्छ। त्यही भएर पनि मिस्टेक हुँदा पनि खासै फरक पर्दैन, अर्को रास्ता पनि रहेछ है त्यहाँ पुग्ने भन्ने कुरो जानकारी पनि रहन्छ आफूलाई अर्कोचोटि है। त्यही भएर बाटो भुले पनि समस्या छैन, पुगिन्छ पुग्छ, तर अर्को नयाँ बाटो रुट पनि जानिन्छ। सो त्यही भएर म फेरि जाँदैछु। र आजको यात्रा पनि फार्बनियासम्मको त्यो स्याम्पू पनि लिनुपर्ने छ र चोया हराउने स्याम्पू लिनुपर्ने छ, त्यो पनि अलिकति काम पनि भयो र स्याम्पूहरू पनि लिनुपर्ने छ, त्यो बेग्लै छ। र अहिले भने म फार्बनियाभित्रको मोड लिनेछु र यहाँ पुरै गाडी जाम छ बसहरूको। र मेरो यात्रा पनि आज यताको छ र म जाँदैछु चट्टसँगले। बस पनि लागिरहेछ। आजको बजार सुनसान छ गाइस, देखिहाल्नु तपाईँहरूले है। आजको फार्बनियाभित्रको यात्रा पुरै जाम छ र म पनि रफ्तारमा जाँदैछु। र भए पनि म यतै हल्का सपिङ गरेर पनि फर्किने मेरो मनमा जागेको छ। र सो त्यही।
त्यही भएर म अहिले जाँदैछु खारपानीभित्रको वेमा। सबै ग्रिन हाइपरहरू पनि खुल्लै रहेछ र आज फेरि फ्राइडेको दिन भएर पनि एकदम सुनसान छ। इलिगलहरू सबै गएर नै हो त यस्तो सुनसान भएको। एकदमै सुनसान छ त, बाटोमा त कोही पनि छैन त। इलिगलहरू सबै गएर हो क्या हो यस्तो हालत भएको। आम्मा, न त ग्रिन हाइपरमा त्यतिखेर त पुरै जाम हुनुपर्ने हो, तर आज त छैन, एकदमै खुल्ला छ गाइस। दुई तले बस कुदिरहेछ। आजको यात्रामा म कहाँबाट छिर्नुपर्ने थियो, मैले पनि बाटो भुलेँ क्या हो, भुलेको छैन रहेछ। आम्मामा यार, आज त के हो पुरै खुल्ला छ त हौ, छैन त हौ, मान्छेहरू त पुरै बेपत्ता, मान्छेहरू त आज छैन त, मान्छेको भिड त आज छैन। म छिर्नुपर्ने त यतै कताबाट थियो, बाटो मिस्टेक भयो कि म पनि ए होइन, यहाँबाट चाहिँ होला, यो अगाडिबाट यहाँबाट छिर्ने होला। म यहाँबाट छिरेँ गाइज, मेरो मन त आयो। म यहाँनिर सानो काम छ, मेरो काम सकेपछि म तपाईँहरूलाई फेरि पनि निरन्तर यो भ्लकमा समेट्नेछु गाइज है। एकछिन धैर्य धर्ने गर्नु होला, किनभने उताबाट गाडी आउँदैछ, त्यो गाडीलाई मैले साइड दिनुपर्ने हुन्छ र मैले त्यहाँ थोरै अगाडि गएर चाहिँ मेरो काम मैले फत्ते गर्नुपर्ने छ। एकदमै जाम रहेछ आज यहाँ, केही छैन, यतै साइड लाउनु पऱ्यो। एक्स मैले पनि कति बजे खुल्ने हो, खुल्नु चाहिँ होइन, सायद चाँडै खुल्छ जस्तो लाग्छ। हेरौँ कति बजे खुल्दो रहेछ। ल बन्द पो रहेछ यार, त नभइगयो नि। युटर्न लिँदैछु र युटर्न लिएर म जाँदैछु है। एउटा कामले आएको, त्यो पनि बन्द रहेछ होइन। अब बन्द भएपछि अब कसो के लाग्ने र। अब म सिधै एकछिन यो मार्केट छिरौँ कि जस्तो लाग्यो। गाडी पार्किङ भेटाएन मार्केट छिर्छु, पार्किङ भेटाएन भने त बन्द छ कि पार्किङ के अरे मार्केट पनि हेर्छु। आज फ्राइडेको दिन सुनसान छ छनु चाहिँ, र एकचोटि म ट्राई गर्छु मार्केट खुल्ला रहेछ भने हल्का स्याम्पूहरू लिनुपर्ने छ र स्याम्पू लिएर म फर्किने मेरो मनसाय हो। एकचोटि ट्राई गरौँ के छ यहाँको पार्किङ गाइस, अनि म तपाईँहरूलाई भ्लगमा भिडियो गर्नेछ है त। ल एकछिन आज एकदमै जाम पनि छैन, स्याम्पू लिइसकेँ। मेरो गाडी कता छ, उतै छ मेरो गाडी, अनि मेरो गाडी पनि यतै छ। सो एकदमै गर्मी छ, मैले गाडी कहाँ राखेको थियो, ए जाउँ है। एकदम मजा, पुरै खाली छ। यत्तिकै स्याम्पू किन पुरै खाली छ क्या आज, मार्केटै खाली छ पुरा आज। बाटो है अब एकदमै साइड पऱ्यो, केही छैन, दुःख सुख बनाउँदैछौँ। एकदम क्यामेरा पनि तात्तिन्छ होला है। मैले स्ट्यान्ड नभएर चाहिँ गाडीको अगाडिको बनेटमा टच गरेर राखेको हो होइन, गर्मी यस्तै छ। सो त्यही भएर चाहिँ मोबाइल पड्किन पनि बेर छैन भ्लग बनाउँदाखेरि। र जाँदैछु, स्याम्पू लियो, फर्किँदैछु। अब भरे बेलुका हुने भयो यताको यात्रा, के गर्ने है, भने जस्तो भएन। सो अब म जाँदैछु। जिन्दगी बेहाल छ हौ गर्मीले गर्दाखेरि। यस्तो गर्मी छ त नि, आमामा। 51 छ आजको तापक्रम। 51 भनेको यहाँ होइन नि, 51 तापक्रम भनेको यहाँ हो त नि। आमामा, 51 छ, 51। अनि मान्छे मरिँदैन त नि। बाफ्रे बाफ। 51, 51 गर्मीको तापक्रम। अनि मान्छे त ढलिहाल्छ नि हौ। फेरि अहिले इलिगलहरू सबै गएर होला फेरि आजको फ्राइडे फेरि सुनसान थियो फेरि सिटी के अरे मार्केटतिर पनि। एकछिन भए पनि अवलोकन गरियो र आफूलाई चाहिने स्याम्पू साबुन किनियो र एउटा काम थियो र त्यो अफिस बन्द रहेछ। अब बन्द भएपछि अब के गर्ने, अब भरे 4 बजे खुल्छ भन्ने कुरा सुनियो। अब भरे ड्युटी छ फेरि, ठिकै छ। भरेबाट अब गएर फुर्सद भइएछ भने म त्यहाँ अवश्य निक्लिन्छु। फोकटमा यात्रा मात्रै हो त, हिँड्नु मात्रै पऱ्यो फोकटमा गर्मीमा। अघि निक्लेको, अब गएर झ्याप्प सुत्नु पर्ला। अब के गर्ने त, अब अरू काम छैन। गर्मी यस्तो छ, तापक्रम पुक्लुकै ढल्ने खालको, अनि के गर्ने त। बिस्तारी भए पनि स्ट्यान्डमा भए पनि भ्लग त बनाउनु पऱ्यो निक्लेको बेला। अब भरे कता कुदिन्छ कता के कुदिन्छ त वास्तै हुन्न, भरे आइन्छ आइन्न थाहै छैन। त्यही भएर भरे फुर्सद हुन्छ हुँदैन थाहै हुन्न। अनि त्यही भएर यसो फुर्सद बेला टक्क निक्लेर किनिहालेको स्याम्पूहरू पनि आफूलाई चाहिरहेको थियो। मेरो फेरि स्याम्पू सकि पनि सकेको थियो, स्याम्पू चेन्ज पनि गरेको मैले फेरि एकदमै कपाल पनि पाक्ला जस्तो भयो कि, अनि त्यही भएर मैले डोभ स्याम्पूलाई मैले लिएर आएको छु, किनभने मैले चाया हटाउने स्याम्पू किनेको पहिला थियो, त्यो के के भएर प्रब्लम भयो। अनि पछि फेरि यसो दिमाग लगाएँ, अनि त्यो चाया हट्ने स्याम्पू रहेछ, अनि त्यसलाई मैले लिएँ आज। ठिकै छ, केही छैन, स्याम्पू चाहिरहेको थियो, किनियो। अब ढुक्क भयो नि त, एक दुई महिना भए पनि। र अरू बडी फेसहरू पनि लिनुपर्ने थियो, केही छैन। आज बेलुका म ड्युटीबाट चाँडै फर्क्यो भने होलसेल मार्केट जान्छु, सायद अफर लागेको होला। अफर लागेको छ भने म किन्छु भरे। खासै महँगो त छैन स्याम्पूहरू, नेपालमा पाउने स्याम्पू 300-400को, यहाँ पनि त्यस्तै नै पाउँछ, डबल पाउँछ, एउटा बिग साइज र स्मल साइजको। त्यो चिजहरू लिएको छु, त्यति भएपछि पुग्छ नेपालमा टन्नै। सो अहिले जान्छु गाइस, यस्तै छ है। अब एकदमै गर्मी छ, भिडियो गरिरहेको छु। कति मिनटको भयो? 4 मिनट भएछ। र तलसम्म पुगिन्जेलसम्म 8, 9, 10 मिनट भयो भने प्लस अघिको जोडेर 12-15 मिनटकै हुने रहेछ। ठिकै छ, केही छैन, धेरै लामो नबनाएको मैले, यो गर्मीको प्रेसरले गर्दाखेरि थोरै बनाइरहेको छु। गर्मी छ नि त हौ, गर्मी छ। रोड नै हेर्नु आगो बल्ला जस्तो भइरहेछ टल्केर। अनि झन् मोबाइल अगाडि उयसमा सिसा ग्लास छेउमा टाँसेर राखेको छु, अहिले मोबाइलै ह्याङ हुनु पनि बेर छैन यो गर्मीले त। सो त्यही भएर जाँदैछौँ। र अब भने म रुम पुगेर फ्रेस भएर नुहाइधुवाइ गरेर फेरि एकछिन आराम गरेर ट्याक्क 3 बजीतिर 3:30 बजी निक्लिनु पर्ने हुन्छ ड्युटीतिर। जाँदैछु।
छ हौ। तर आजको फ्राइडेले मैले पत्ता लगाएँ कि धेरै इलिगलहरू चाहिँ गएछ भन्ने प्रुफ भयो। नभए त यस्तो साह्रो सुनसान नहुनुपर्ने हो नि त होइन। म त छक्कै परेँ, खाली छ सबै मार्केटहरू, सबै खाली छ। अनि र पनि म एकछिन नभए पनि बिहान यतिखेर त हुनुपर्ने हो होइन, मान्छे जाम टनाटन हुनुपर्ने हो, तर थिएन क्या। नेपाली रेस्टुरेन्टतिर पनि खासै थिएन। एकछिन भए पनि निक्लेँ म त्यहाँ चट्ट स्याम्पूहरू किन्नको लागि। अनि अस्ति कति भन्ने स्याम्पू किन्यो भनेर पनि है, एउटा कुरोको दोहोऱ्याएको भन्छ होला। र एकछिन भयो निक्लिँदाखेरि पनि केही थिएन, पुरै खाली थियो। गर्दैछु र आजको नाइट भ्लग र डे भ्लग गरेर म दुइटा एकैचोटि हाल्ने भनेर चाहिँ सोचिरहेको छु। र गाइस फेरि पनि म यात्रा गर्दैछु र आजको यात्रा पनि अजीब छ है। अजीब किन भयो भन्दाखेरि चाहिँ गाडीको एसी बिग्रेर कम्प्रेसर गएर चाहिँ आज मैले यति पीडा भोग्नु परेको छ। त्यो पीडा त मलाई मात्रै थाहा छ होइन। अब एसी अन गरौँ भने फेरि कम्प्रेसर कराएर फेरि टाउकै खाने है। त्यही भएर चाहिँ दुःख सुख हो। बेला बेला अब त्यो कराए पनि बेला बेला चाहिँ एसी अन गरेको छु र बेला बेला अफ गर्ने गरेको छु होइन। धेरै चलायो भने फेरि कम्प्रेसर फेरि फाक्यो होला भन्ने टेन्सन होइन। अनि त्यही भएर चाहिँ सो मैले बिस्तारै बिस्तारै घरि के अरे 10-10 15 मिनटमा एसी चलाएर हिँड्दैछु। यस्तो तापक्रम छ है, फेरि अचानक फेरि कम्प्रेसर जानुपर्ने क्या होइन। हिजोको अचम्म लाग्यो, हिजो कस्तो के अरे कस्तो आवाज ठ्याक ठ्याक आवाज आइरहेको थियो। म चाहिँ के को आवाज होला यो, एकदमै यो मलाई तनाव दियो भनेर म सोचिरहेको थियो। तर एक्कासी आज त पर्दा ब्लास्टै भयो क्या, अनि तनाव भयो क्या मलाई त्यो ब्लास्ट भएपछि। ओहो, अनि एकदमै साह्रो भएर अघि फोन गरेर भनेँ मैले उता कम्पनीमा, ल यस्तै समस्या भयो गाडी भनेको, ल ठिकै छ भोलि बनाउला भन्ने कुराहरू आयो। अनि मेरो ल नि त भनेर अनि आज त यही गाडी लिएर हिँड्नु पऱ्यो। छैन नि हौ, बिजोग बनायो हौ, बिजोग बनायो। आम्मामामा यस्तो गर्मी छ त नि, सकिँदैन नि त नि यो के यो गर्मीमा त एसी बिना त 12 बजिहाल्छ नि त नि। त्यही भएर चाहिँ नि ओहो मर्रत बनायो क्या गर्मीले त। न त खाएको पच्छ न त पानी पिएको पच्छ, एकैछिनमा पसिना खलखल्ती बनाउँछ। अनि त्यही खडक खडक कराएको एसी चलायो, अनि फेरि कम्प्रेसर फेरि सबै फाक हुन्छ भनेर फेरि भरे ग्यास नै सबै प्रब्लम आयो भने भनेर चाहिँ अनि मैले घरि मिस्टेक बिस्तारै बिस्तारै अलिक चलाउँछु 5-10 मिनट, अनि फेरि हिँड्यो, अनि फेरि झ्याल खोल्यो, बाहिरको हावा त्यस्तै आउने स्पिड, गाडीको स्पिड त्यही हुन्छ, समस्या हुन्छ। फेरि एकदमै यो बाहिरको हावाले चाहिँ ख्याप्पै रुगा मर्के लाग्ने, आँखा चिलाउने, त्यो समस्या आइहाल्छ क्या। अनि त्यही भएर चाहिँ बरु झ्यालै बन्द गर्ने, बरु एकछिन चलाउने अफ गर्ने, एकछिन चलाउने अफ गर्ने गरेर चाहिँ मैले दुःख सुख यात्रा गरिरहेको छु। केही छैन, नाइट भएर पनि हो अलिकति त्यति साह्रो गर्मी छैन, र पनि अब गर्मी नै भन्नु पऱ्यो नि होइन। अब बेलुका भए पनि गर्मी हुन्छ, बेलुका भए पनि 30 झनै 36 38 38को त नै 38 39 त हुन्छ नि होइन राति पनि तापक्रम त। र पनि अलिअलि हावा चल्छ, दिउँसो घाम र रातिको घाम अलिक फरक फरक चाहिँ हुँदो रहेछ भन्ने चाहिँ महसुस चाहिँ भएको छ होइन। अनि त्यही भएर पनि यी चिजहरूलाई एकदमै समस्या अनि रहेछ। केही छैन, फोन आएकोले गर्दाखेरि फोन काटियो है, भिडियो काटियो, केही छैन, भिडियो रेकर्डिङ भयो होला अघिको जस्तो लाग्छ मलाई। हेरौँ के हुन्छ, भएन भने त फेरि बर्बादै भयो होइन। सो केही छैन, यस्तै छ नाइट भिजन है। एकदमै समस्या चाहिँ हुन्छ नाइटमा गाडी चलाउँदाखेरि चाहिँ। अब यत्रो वर्ष भइसक्यो चलाएको होइन, त्यही भएर पनि एकदमै यो लाइटले, यो ब्रेक लाइटले चाहिँ एकदमै असर गर्छ, किनभने रातो बल्छ नि त, त्यो रातो बलेको गर्दा आँखा एकदमै प्रब्लम चाहिँ हुन्छ। त्यो चाहिँ मैले धेरै ज्ञान पाइसकेको छु। त्यो चिजहरू चाहिँ दुःख चाहिँ हुन्छ। सो त्यही भएर चाहिँ अहिले म जाँदैछु नाइटमा है, र यो भ्लग म भोलि अपलोड गर्नेछु र खासै एडिटहरू गर्दिनँ आज भने म जस्तो छ त्यस्तै हालिदिन्छु। कुनै यो प्रब्लम भएर चाहिँ मैले खासै केही हाल्नु पाएको छैन, एडिट राम्रोसँग गर्नु पाएको छैन। सो त्यही भएर चाहिँ केही छैन, अब म बिस्तारै राम्रै एडिटहरू गरेर चाहिँ भिडियो लाउँछु भन्ने मलाई मनमा मनसाय जागेको छ। सो गाइस, त्यही भएर चाहिँ अब त्यो कुराहरूलाई ध्यान दिनुपर्छ एडिटलाई पनि, होइन। सो एक दिन राम्रै भिडियोहरू हाल्नेछु र अहिले जबसुको जे छ त्यस्तै हाल्दैछु है। यति भन्दै गाइस, म अब तपाईँहरूको माझ बिदा हुन चाहन्छु र फेरि म अर्को नेक्स्ट भ्लगमा हजुरको माझ फेरि जोइन हुनेछु। हस् त, अहिले यति भन्दै म रास्तालाई यति क्लोज गर्न चाहन्छु र क्यामेरा धेरै छ, त्यही भएर पनि धेरै भिडियो मोबाइल खडा गर्नु राम्रो होइन। फेरि पुलिसबाट चेकिङ आएको छ भने फेरि क्यामेरा हानिदिन्छ, त्यही भएर चाहिँ मैले क्यामेरा नभएको।